पाठ 1 भित्रै रहेर उर्जाको है अभ्यासहरू गर्छौँ, जहाँ अभ्यास खण्डमा प्रश्न नम्बर 1 मा उर्जाको परिचय दिई यसका स्रोत उल्लेख गर्नुहोस् भनिएको छ। अब उर्जा भनेको के हो त? परिचय दिए है, परिचय चाहिँ दिई भनेको छ। उर्जा भनेको के हो पहिला त्यसको बारेमा हामीले बुझ्नु पर्यो। उर्जा भनेको चाहिँ एउटा के हो? शक्ति हो है। मानवीय विभिन्न किसिमका आवश्यकता परिपूर्ति गर्दै जीवनमा सहज रूपमा बाँच्ने वातावरण सिर्जनाका लागि हामीलाई चाहिँ यस्ता विभिन्न किसिमका ऊर्जाहरूको आवश्यकता पर्छ है। उर्जा के हो त? उर्जा भन्नाले एक प्रकारको शक्ति हो। यो मानवीय आवश्यकता परिपूर्तिका लागि महत्त्वपूर्ण एउटा चाहिँ स्रोत वा शक्तिका रूपमा लिने गरिन्छ। अब यस्ता है प्रश्न 1 को भन्दैछु म, यस्ता चाहिँ स्रोतहरूले नै अर्थात् चाहिँ यिनै ऊर्जाहरूले नै कुनै पनि मानिसका आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्दै जान्छ। त्यसैले हामीले के बुझ्नुपर्छ त भाइ बहिनीहरू, मानव जीवनका लागि नभई नहुने अति नै आवश्यक महत्त्वपूर्ण तत्त्व नै के हो त? उर्जा हो, जुन चाहिँ हामीले शक्तिका रूपमा परिभाषित गर्ने गर्छौँ। यो एउटा शक्ति हो भनेर परिभाषित गर्छौँ। यसै शक्तिका माध्यमबाट जीवन सहज बन्छ, सरल बन्छ, आवश्यक आफ्ना लक्षित उद्देश्यहरू पुरा हुन्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। अब छ उर्जाको परिचय दिई यसका स्रोतहरू उल्लेख गर्नुहोस् भनेको छ। अब स्रोत चाहिँ के हो त भन्दाखेरि उर्जा केबाट चाहिँ हामीले उत्पादन गर्न सक्छौँ है। जस्तै बिजुली बत्तीको कुरा गर्दाखेरि बिजुली बत्ती सौर्य ऊर्जाबाट गर्न सकिने भयो है, वायु ऊर्जा है। त्यसै गरी चाहिँ के त भने हैन कस्तो भने सौर्य ऊर्जा, वायु ऊर्जा, त्यसै गरी बायोमेट्रिक है, सरी है त। अब मैले यहाँ भनिसकेको छु। अब यसका चाहिँ स्रोतहरू है, केबाट चाहिँ यी ऊर्जाहरू उत्पादन गर्न सकिन्छ भन्दा वायुबाट सकिने भयो, हावाबाट उर्जा उत्पादन गर्न सकिने भयो, जसलाई हामीले वायु उर्जा भन्छौँ। त्यसै गरी सौर्यबाट पनि उत्पादन गर्न सक्छौँ, सूर्य शक्तिबाट पनि उत्पादन, यो चाहिँ कस्तो भने उर्जा शक्ति उत्पादन गर्न सकिने हुँदा सौर्य उत्पादन, सूर्य पनि उर्जाको स्रोत हो। त्यसै गरी जैविक उर्जा, त्यसै गरी चाहिँ बायोग्यास उर्जा, यी चाहिँ हैन हाम्रा लागि मानव जीवनका लागि हैन सहजताका लागि विभिन्न किसिमका चाहिँ के त भने आफ्ना आवश्यकता परिपूर्तिका लागि महत्त्वपूर्ण एउटा चाहिँ स्रोत मान्ने गरिन्छ है। यसैलाई सौर्य ऊर्जाका स्रोत, सरी उर्जा भनेको के हो भन्दा एक वाक्यमा भन्दा चाहिँ उर्जा एक प्रकारको शक्ति हो। यो मानव जीवनका लागि अति आवश्यक हुन्छ। मानिसका आवश्यकता परिपूर्तिको महत्त्वपूर्ण माध्यम पनि यही उर्जा हो, जुन चाहिँ सूर्यबाट, हावाबाट, जैविक वस्तुबाट हैन, त्यसै गरी चाहिँ बायोग्यासबाट, यसरी चाहिँ हामीले है पाउन सक्छौँ। वायुबाट, सूर्यबाट है, त्यसै गरी बायोग्यासबाट है, बायोग्यासबाट, जैविक ऊर्जाका रूपमा जैविक जीव वस्तुबाट पनि हामीले हैन ऊर्जाहरू प्राप्त गर्छौँ। यो नै हाम्रो के हो त? स्रोत हो, साधन हो है। के को? ऊर्जाको स्रोत साधन हो। अब दुईमा ऊर्जाको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। ऊर्जाको महत्त्व किन छ त भाइ बहिनीहरू? ऊर्जाको महत्त्व किन छ? अब उर्जा मानवीय आवश्यकता परिपूर्तिको महत्त्वपूर्ण एउटा शक्ति हो है। उर्जा पहिलो नम्बरमा हामीले के बुझ्नुपर्छ भने उर्जा भनेको चाहिँ एक किसिमको शक्ति हो, जसले मानवीय आवश्यकता परिपूर्तिमा महत्त्वपूर्ण सहयोग गरिरहेको हुन्छ। त्यसैले उर्जा हरेक मानिसका लागि असाध्यै महत्त्वपूर्ण एउटा शक्तिका रूपमा लिने गरिन्छ। अब यो ऊर्जाको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यसले हरेक मानिसलाई आफ्नो आवश्यकता अनुसार व्यवस्थित रूपमा कुनै पनि कामलाई, जस्तै सौर्यऊर्जा है, सौर्यऊर्जा भयो, सौर्यबाट उर्जा निकालिसकेपछि त्यो ऊर्जाबाट हाम्रा आवश्यकता अनुसार विभिन्न किसिमका कामहरू गर्न सकिने भयो।
उद्योग धन्दा कल कारखानाहरू चलाउन सकिने भयो। त्यसै गरी चाहिँ वायु ऊर्जा भयो, हावाको माध्यमबाट चाहिँ उत्पादित शक्तिका हैन माध्यमबाट शक्तिबाट विभिन्न किसिमका मानवीय आवश्यकता अनुसारका चाहिँ आफ्ना कार्यहरूलाई अगाडि बढाउन सकिने भयो। त्यसै गरी चाहिँ जैविक ऊर्जा भयो है। यसै गरी जैविक ऊर्जाले पनि त्यसरी नै हाम्रा यावत आवश्यकता पुरा गर्न सहयोग गर्ने हुँदा यो चाहिँ निकै महत्त्वपूर्ण छ है। अब ऊर्जाको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यसरी हरेक मानिसका, हरेक प्राणीका अर्थात् पृथ्वीमा रहेका हरेक हैन मानिसका आवश्यकता परिपूर्तिको महत्त्वपूर्ण आधारै यिनै शक्ति ऊर्जा भएकोले यसलाई चाहिँ विशेष महत्त्वका रूपमा लिने गरिन्छ है त भाइ बहिनीहरू। अनि अब यही ऊर्जाको महत्त्व अन्तर्गत हाम्रो देश नेपालमा आफूलाई सहज बनाउनका लागि, नेपालको आवश्यकता परिपूर्तिका लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण रूपमा चाहिँ हेर्ने गरिन्छ। अब यी ऊर्जाले नै हाम्रो चाहिँ चौतर्फी विकासमा साथ दिने काम गर्छ है। शिक्षा, स्वास्थ्य, रोजगार, फर्निचर हैन आफ्ना हरेक हरेक आवश्यकता पुरा गर्नको लागि यस्ता किसिमका ऊर्जाहरूले धेरैभन्दा धेरै सहयोग गर्छ। त्यसैले पनि यो महत्त्वपूर्ण छ है। अब नेपालको चाहिँ 77 जिल्लालाई हेर्दा अब कुनै ठाउँमा बाटोघाटो छैन हैन, कुनै ठाउँमा सिँचाइका लागि आवश्यक विभिन्न प्रविधिहरू छैन हैन। त्यसै गरी चाहिँ अब पढ्नका लागि चाहिने विद्यालय शिक्षण संस्थाहरूमा पढ्नका लागि विभिन्न किसिमका आवश्यक प्राविधिक सामग्रीहरू पनि नहोला हैन, पाइँदैन। यी सम्पूर्ण कुराहरूको परिपूर्तिका लागि यस्ता खालका ऊर्जाको विशेष महत्त्व हुन्छ। यिनै ऊर्जाले चाहिँ हामीले उद्योग धन्दा कल कारखानाहरू चलाउन सक्छौँ, आवश्यकता अनुसार हामीले काम गर्न सक्छौँ। अब नेपाल एउटा चाहिँ जलस्रोतका हिसाबमा निकै धनी देश भएकोले नेपाललाई चाहिँ एउटा ऊर्जाका हिसाबले हेर्दाखेरि जलस्रोतको चाहिँ धेरैभन्दा धेरै सम्भावना जल ऊर्जाका दृष्टिले नेपाल चाहिँ अगाडि छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जलस्रोतहरूलाई, जल सम्पदाहरूलाई उचित रूपमा प्रयोगमा ल्याई त्यसबाट चाहिँ ऊर्जा निकाली हामीले चाहिँ यहाँको विकासका लहरलाई चाहिँ हैन विशेष रूपमा अगाडि बढाउन सक्छौँ। त्यसैले पनि ऊर्जा के हो त हाम्रो चाहिँ महत्त्वपूर्ण लक्षित गन्तव्य पुरा गर्ने आधार तत्त्व हो है त। यसलाई चाहिँ भाइ बहिनीहरू तपाईँहरूले आफ्नो शैलीमा लेख्नुहोस् है त। अब छ 3 मा ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपाय लेख्नुहोस् है। अब ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपाय के के होला त? अब यहाँ ऊर्जामा प्रश्न नम्बर 3 मा ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपायहरू के के हुन्? अब ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपायहरू चाहिँ हामीले है अपनाउन सकिने ऊर्जाबाट आत्मनिर्भर हुनका लागि ऊर्जालाई चाहिँ व्यवस्थित रूपमा कार्यान्वयनमा ल्याउनु पर्यो है। उत्तर है, ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपायहरू लेख्नुहोस् भनेको छ। अब ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपायहरू चाहिँ हामीले जे जति मात्रामा ऊर्जाहरू प्रयोग गर्दै आएका छौँ त्यसलाई व्यवस्थित गराउँदै लानु पर्यो। जस्तै अब जल विद्युतबाट हैन विभिन्न किसिमका उद्योग धन्दा हैन जलविद्युतबाट उत्पादित ऊर्जाले विभिन्न किसिमका उद्योग धन्दाहरू कल कारखानाहरू हैन चलाउन सकिने भयो। त्यसैगरी सिँचाइ उचित किसिमबाट चाहिँ गर्न सकिने भयो, आवश्यक प्राविधिक सामग्रीहरू जुटाउन सकिने भयो है। अब यसलाई चाहिँ हामी सबैले एउटा मानिसको आधारभूत आवश्यकता हो र यी जलविद्युत ऊर्जालाई व्यवस्थित गर्न सकिएन भने आइपर्ने विभिन्न समस्याबारे चाहिँ जानकारीमूलक कार्यहरू पनि गर्न सक्नुपर्छ है। हामीहरूले के गर्नुपर्छ, जस्तै जलविद्युतबाट चाहिँ एउटा जल सम्पदाबाट विद्युत उत्पादन गर्यो अर्थात् ऊर्जा निकाल्यो। अब त्यो ऊर्जाबाट चाहिँ काठ उद्योग खोल्यो, काठ उद्योगबाट चाहिँ अब क्षणिकताका लागि चाहिँ त्यसले साथ दियो अर्थात् चाहिँ फाइदा गरायो।
तर अब क्षणिकतालाई मात्र नहेरिकन दीर्घकालीन रूपमा रहनको लागि हरेक मानिसलाई यस विषयमा सचेत भएर प्रयोग गर्ने चाहिँ एउटा वातावरण सिर्जना गर्नुपर्छ है। ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउन सकिने उपाय, अब सबै मानिसलाई ऊर्जाका बारेमा जानकारीहरू दिनुपर्छ। उर्जा के हो, ऊर्जाले के कस्तो चाहिँ मानवीय जीवनमा परिवर्तन ल्याउँछ भन्ने कुरा पनि त्यहाँ चाहिँ प्रष्ट रूपमा भन्न सक्नुपर्छ। उर्जा के हो र त्यो ऊर्जाले के कस्ता चाहिँ परिवर्तनहरू मानवीय जीवनमा ल्याउँछ भन्ने बारेमा नेपालमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई चाहिँ प्रष्ट रूपमा यस्ता हैन यी कुराबारे चाहिँ जानकारी गराउन सक्नुपर्छ। यसो गर्यो भने हामीले के गर्न सक्छौँ भने ऊर्जाबाट आत्मनिर्भर अवश्य हुन सक्छौँ। अब नेपाल जलस्रोतका रूपमा असाध्यै धनी देश मानिन्छ है। अब त्यसै गरी यो चाहिँ के त भने हरेक मानिसले यसलाई चाहिँ सानातिनादेखि है, साना एउटा उत्पादनदेखि ठुलाभन्दा ठुला उत्पादनका लागि चाहिँ प्रयोग गर्न सक्छन्। त्यसैले पनि उर्जा नै मानव विकासको महत्त्वपूर्ण आधार तत्त्व हो, मानव विकासको महत्त्वपूर्ण अङ्ग हो। र यी जस्तै जलविद्युतबाट हैन, जलविद्युत उर्जा, सौर्यऊर्जा हैन, वायु ऊर्जा, जैविक उर्जा, यी सबै कुरालाई स्पष्ट रूपमा चाहिँ सर्वप्रथम बुझेर त्यही अनुसारका चाहिँ योजनाबद्ध काम गर्दै गइयो। यदि त्यसरी काम गर्ने क्रममा केही चाहिँ हामीले बिगार गर्यौँ भने त्यसका लागि चाहिँ पुनः थप एउटा सचेत हैन सचेतनामूलक कार्यहरू गराउँदै गइयो भने हामीले चाहिँ ऊर्जामा चाहिँ आत्मनिर्भर हुन सक्छौँ र आफूले जानेको सिप र श्रमलाई उपयोगमा ल्याउन सक्छौँ। भाइ बहिनीहरू, यो कुरा तपाईहरुले बुझिसक्नु भएको छ, यसलाई सिलसिला मिलाएर हेर्नुहोस्। अब छ नेपालमा जलविद्युत विकासको अपार सम्भावना रहेको छ, यस भनाइलाई पुष्टि गर्नुहोस् भनिएको छ। हो, नेपालमा जलविद्युतको हैन विकासको चाहिँ अपार सम्भावना छ, किनभने नेपालमा अनगिन्ती नदी नाला, छाँगा छहरा, ताल तलैयाहरू रहेका छन्। अब नेपालको जलविद्युत उत्पादन क्षमता भनेको 83,000 मेगावाटसम्मको चाहिँ के त भने त्यो जलविद्युत उत्पादन गर्ने क्षमता छ। यसैले यहाँका भएका सम्पूर्ण छाँगा छहरादेखि लिएर खोला नाला नदीहरूलाई चाहिँ सुरक्षित राखेर त्यसलाई चाहिँ आवश्यकता अनुसार प्रयोगमा लाँदै ती पानीहरूलाई चाहिँ खेर नफालिकन चाहिँ प्रयोगमा ल्याउन हामीले जानेमा अर्थात् चाहिँ हामीले जसरी हुन्छ प्रयोगमा ल्यायौँ भने नेपालमा चाहिँ जलविद्युतको विकासको चाहिँ अपार सम्भावना छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। यही जलविद्युतकै माध्यमबाट हामीले देशको चौतर्फी क्षेत्रमा चाहिँ विकास गर्न सक्छौँ। यसैले पनि भाइ बहिनीहरू, नेपालमा जलविद्युत विकासको चाहिँ अपार सम्भावना रहेको चाहिँ राष्ट्रका रूपमा हामीले जलस्रोतलाई लिन सक्छौँ है। अब छ अर्कोमा नेपालको आर्थिक विकासमा जलविद्युत क्षेत्रको योगदान छोटकरीमा व्याख्या गर्नुहोस्। अब नेपालको आर्थिक विकासमा जलविद्युत क्षेत्रको योगदान छोटकरीमा व्याख्या गर्नुहोस्। यसको है प्रश्न नम्बर 5 को नेपालको आर्थिक विकासमा जलविद्युत क्षेत्रको योगदान छोटकरीमा लेख्नुहोस्। नेपाल एउटा जल सम्पदाका दृष्टिले अग्र अर्थात् चाहिँ विश्वकै धनी देश मानिन्छ है। भाइ बहिनीहरू, के भने म 5 को उत्तर भन्दैछु। नेपालको आर्थिक विकासमा जलविद्युत क्षेत्रको चाहिँ योगदान भनेको छ। नेपाल विश्वका विभिन्न देशहरूमध्ये जलस्रोतका दृष्टिले धनी देश हो। अब नेपालमा करिब साना ठुला गरेर 6000 भन्दा बढी चाहिँ नदी नाला ताल तलैयाहरू छन्। अब यी नदी नालामा बगेका पानीहरू चाहिँ त्यत्तिकै खेर गइरहेका छन् है। थोरै मात्रामा प्रयोग भए तापनि धेरैभन्दा धेरै चाहिँ खेर गएका छन्। उपयोगविहीन अवस्थामा चाहिँ ती पानीहरू, जलका स्रोतहरू उपयोगविहीन अवस्थामा बगेका छन्। अब यसको महत्त्वलाई हामीले चाहिँ बुझ्न सकेका छैनौँ। यदि हामीले हरेक व्यक्ति, समाज तथा हैन सिङ्गो राष्ट्रका सबै व्यक्तिहरू है, एउटा सामान्य सदस्यदेखि राज्य सञ्चालन गर्ने सत्तामा भएका, शासनमा भएका हरेक मानिस शासकहरूसम्मका हैन व्यक्तित्वहरूले ख्याल गर्दै गएमा नेपाल चाहिँ आर्थिक विकासमा जलविद्युतकै माध्यमबाट चाहिँ असाध्यै अग्रस्थानमा ल्याउन सकिन्छ। अर्थात् जलविद्युतकै माध्यमबाट है नेपालको आर्थिक सम्पूर्ण क्रियाकलाप पुरा गर्न सकिन्छ है। यो कुरा चाहिँ तपाईहरुले बुझ्नु है त। नेपालको आर्थिक विकासमा जलविद्युत क्षेत्रको योगदान भनेको छ। यो चाहिँ हामीले अब यो नेपालमा 6000 भन्दा बढी अवस्थामा रहेका यी जलस्रोतलाई उपयोगमा ल्याउनु पर्यो। ठाउँ परिवेश अनुसार ती 6000 भन्दा बढी नदी नालाहरूलाई चाहिँ उचित प्रयोग वा चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्नु पर्यो। खेती गर्ने ठाउँमा हो भने त्यसलाई चाहिँ ड्याम कुलो वा पैनी बनाएर नहर बनाएर खेतीमा प्रयोग गर्न सक्नु पर्यो। त्यो खेतीपातीबाट पनि नेपालको चाहिँ अर्थतन्त्रमा सोचेभन्दा चाहेभन्दा बढी चाहिँ एउटा चाहिँ विकास गर्न सकिन्छ, विकास ल्याउन सकिन्छ। अर्थतन्त्रबाट चाहिँ माथि हैन रहेको भनेर चाहिँ देशलाई चिनाउन सकिन्छ है। त्यति मात्र होइन, अब तिनै माछा पालन कार्य, तिनै नदी नाला हैन खोला छाँगा छहराका पानीहरूलाई माछा पालन, यो चाहिँ सिंचाइका माध्यमबाट गरिने आर्थिक एउटा के हो भने विकास हो। त्यसै गरी हाम्रा यहाँ रहेका नदी नाला छाँगा छहरालाई चाहिँ एउटा चाहिँ विद्युतीकरणमा परिणत गरेर हैन जलविद्युत उत्पादन चाहिँ गराएर हामीले यहाँको चाहिँ 83,000 मेगावाटको चाहिँ जुन जलविद्युत क्षमता भनेर चिनिएको छ त्यसलाई त्यही भने अनुसार चाहिँ उपयोगमा ल्याउन सक्यो भने हामीले यो जलविद्युत उत्पादित जलविद्युतलाई चाहिँ विश्वका नेपालमा मात्र होइन कि विश्वमा बेच्न सक्छौँ। धेरैभन्दा धेरै राष्ट्रमा चाहिँ जलविद्युत चाहिँ बेचेर त्यहाँबाट आर्थिक लाभ लिन सक्छौँ। आर्थिक आय आर्जनमा चाहिँ सोचेभन्दा बढी चाहिँ व्यापक एउटा विस्तार ल्याउन सक्छौँ। आर्थिक दृष्टिबाट शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, व्यापार, व्यवसाय, उद्योग धन्दा आदि जस्ता सबै कुराहरू चाहिँ के त भने यही जलविद्युतका माध्यमबाट खोल्न सक्छौँ। सुरुमा जलविद्युत उत्पादन गर्ने र त्यसलाई चाहिँ आवश्यकता अनुसार अब उद्योग धन्दाको लागि भने त्यही अनुसार विद्युतको खपत गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। त्यसै गरी विज्ञान प्रविधिका खोज अनुसन्धान हो भने त्यही अनुसार खोज अनुसन्धानका लागि प्रयोग गर्नु पर्यो। अब घरायसी कामकाजका लागि पनि त्यही अनुसार चाहिँ हैन जलविद्युतको प्रयोग गर्न सक्नु पर्यो। त्यसै गरी चाहिँ अब विभिन्न अन्य क्षेत्रमा आवश्यकता अनुसार हामीले यो जलविद्युतको चाहिँ उत्पादन अर्थात् जलविद्युतलाई प्रयोग गर्न सकेमा साँच्चै पनि नेपालको आर्थिक विकास सोचेभन्दा चाहेभन्दा धेरै राम्रो माथि पुग्छ है। त्यसैले पनि हामीले जलविद्युतका चाहिँ यो सम्भावनाहरूलाई सबै हरेक व्यक्तिले हरेक ठाउँमा जिम्मेवार भएर यसको चाहिँ महत्त्व बुझेर काम गर्नुपर्ने देखिन्छ है। अब नेपाल एउटा जलविद्युतको चाहिँ हिसाबले विकास निर्माणका लागि, आर्थिक प्रगतिका लागि, आर्थिक समृद्धिका लागि, आर्थिक परिवर्तनका लागि एउटा महत्त्वपूर्ण सम्भावना बोकेको देश भनेर पनि चिन्न सकिन्छ।